धेरै दिनपछि म मेरो पुरानो जक्सनमा आइपुगेको छु साथीहरू। आज मिठो घाम लागिरहेको रहेछ हैन। आज चाहिँ मेरो छुट्टी भएको भएर म आज ढिलो पनि उठेँ अनि ढिलो पनि आएँ यता बाहिरतिर हैन। यसो उठेर हेरेको मिठो घाम लागिरहेको रहेछ अनि छिटो छिटो उठेर फ्रेस भएर खानासाना खाएर यता जक्सनतिर आएको छु। आजको भिडियो चाहिँ साथीहरू तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ सप्लाई कम्पनीको बारेमा भिडियो एउटा बनाउनु, सप्लाई कम्पनी भन्ने चाहिँ के हो, कस्तो हो, सप्लाई कम्पनीमा पऱ्यो भने के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको छ हैन। त्यही भएर आज सप्लाई कम्पनीको बारेमा भिडियो बनाउँदैछु साथीहरू। यदि तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ त्यतिजनाले चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले सप्लाई कम्पनीको बारेमा चाहिँ क्लियर थाहा हुनेछ हैन। सप्लाई कम्पनीमा चाहिँ एजेन्टहरूले कसरी ल्याउँछ, कसरी लान्छ, कसरी अफर लेटर दिन्छ, कसरी वर्क पर्मिट दिन्छ भन्ने कुरो चाहिँ सबै यो भिडियोमा भन्नेछु साथीहरू। सप्लाई कम्पनीको बारेमा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म चक्कापारामा यतातिर आइसकेको छु। आज मिठो घाम लागिरहेको रहेछ है, त्यही भएर आज सिधै आफ्नै जक्सनमा आएर मजाले बसेर एउटा छोटो इन्फर्मेसन दिँदैछु तपाईँहरूको लागि हैन। तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा के सोध्नु भएको रहेछ भने सप्लाई कम्पनीको बारेमा पनि एउटा इन्फर्मेसन भिडियो बनाउनु भनेर कमेन्ट आएको थियो हैन। अब त्यही भएर आज सप्लाई कम्पनी चाहिँ अब कस्तो तरिकाले थाहा पाउने, अब थाहा पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ आज यो सबै यो भिडियोमा भन्दैछु साथीहरू। मलाई किनकि धेरै जस्तोले सोधिसकेको थियो यो कुरो चाहिँ हैन। भिडियो बनाउँछु बनाउँछु भन्ने सोच्दै थियो, ठ्याक्कै हिजो कि अस्तितिरको भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ। त्यही भएर आज सप्लाई कम्पनीको बारेमा भन्दैछु। सप्लाई कम्पनी चाहिँ अब कसरी थाहा पाउने, अब यहाँ आइसकेपछि थाहा हुन्छ कि नेपालबाटै थाहा हुन्छ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैजनाले हेर्नुपर्ने भिडियो छ यो हैन, सबैजनाले हेर्नुपर्छ। किनकि अब तपाईँहरूलाई अब थाहा हुँदैन कुन सप्लाई कम्पनी हो, कस्तो खालको सप्लाई कम्पनी हो। तपाईँहरूले जुन कम्पनीमा एप्लाई गरेको छ त्यही कम्पनीमा पर्छ कि पर्दैन, नापो सप्लाईमा पर्छ कि भन्ने कुराहरू चाहिँ ठ्याक्कै यो भिडियोबाट थाहा हुनेछ तपाईँहरूलाई हैन। सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले हैन। अन्तिमसम्म हेरिसकेपछि मात्रै तपाईँहरूलाई थाहा हुन्छ, किनकि बिचमै तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरिदियो भने तपाईँहरूले पक्कै पनि थाहा हुँदैन यो कुरो चाहिँ हैन। त्यही छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला हैन। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियोहरू यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूले थाहा हुनेछ साथीहरू। त्यही भएर सब्सक्राइब गरेर जोडिनु चाहिँ जरुरी छ है त। त्यही छ, यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सप्लाई कम्पनी चाहिँ कसरी थाहा हुन्छ त? पक्कै पनि तपाईँहरूले अब एजेन्टहरूले यो कम्पनीमा हो त्यो कम्पनीमा हो भनेर कम्पनीको अफर लेटर त दिन्छ होला, अफर लेटर दिन्छ होला, त्यही कम्पनीबाट वर्क पर्मिट निकाल्छ होला। अनि तपाईँहरूको दिल्ली एमबिसीको डेटहरू लिएर तपाईँको इन्टरभ्यू फेस गरिसकेपछि तपाईँको भिसा पनि लाग्छ होला। लागिसकेपछि अब तपाईँको जुन अफर लेटरमा कम्पनी छ, जुन वर्क पर्मिटको वाला कम्पनी छ, त्यो कम्पनीमा वर्क पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ अब यो भिडियोमा भन्नेछु। एजेन्टहरूले कस्तो गर्छ भने सप्लाई कम्पनी भन्ने कुरो चाहिँ हैन, जुनसुकै तपाईँ जतिजना जुन कम्पनीमा आयो भने तपाईँहरूको एउटा न एउटा कम्पनी चाहिँ एजेन्टहरूले समातेको हुन्छ, मेन पावरहरूले समातेको हुन्छ हैन। तपाईँहरूको चाहिँ नेपालमा मेन पावर छुट्टै, यहाँ रोमानियामा अर्कै एजेन्ट हुन्छ हैन। त्यो कुरो चाहिँ तपाईँहरू क्लियर हुनु होला। तपाईँहरूको रोमानियामा यहाँ छुट्टै एजेन्ट हुन्छ। यहाँको एजेन्टले चाहिँ यहाँ कहाँ कहाँ डिमान्ड छ, कता कता डिमान्ड छ, त्योहरू सबै खोजेर मात्रै हाम्रो यहाँको एजेन्टले नेपालको मेन पावर समाउने हो अनि नेपालको मेन पावर मार्फत आउने हो। यहाँको एजेन्ट र नेपालको मेन पावर मिलेको हुन्छ हो, त्यही कारणले उनीहरूले त्यसरी चाहिँ हामीले मान्छे ल्याउँछ। किनकि यहाँको एजेन्टले तपाईँहरूले के गर्छ भने हैन, यहाँको एजेन्टले चाहिँ कामहरू खोज्छ, डिमान्डहरू खोज्छ, कुन कुन कम्पनीमा कति कति मान्छे चाहिएको छ। अब यदि सानो सानो कम्पनीहरूले हामी बाहिरको वर्करहरू हायर गर्न सक्छ कि सक्दैन त्योहरू सबै हेर्छ उनीहरूले। चाहिन त मान्छे अब चाहिरहेछ यहाँ रोमानियामा हैन, सानो कम्पनीलाई पनि चाहिरहेछ, ठुलो कम्पनीलाई पनि चाहिरहेछ।
सानो रेस्टुरेन्टले पनि मान्छे चाहिरहेछ, अब ठुलो होटल ठुलो रेस्टुरेन्टहरूले पनि मान्छे चाहिरहेछ, तर अब सानो सानो कम्पनीहरूले, सानो सानो होटलहरू रेस्टुरेन्टहरूले हायर गर्न सक्दैन। हो, त्यही भएर यहाँको एजेन्टले चाहिँ के गर्छ भने एउटा ठुलो एउटा कम्पनी खोज्छ होइन, ठुलो भयङ्कर ठुलै भनौँ न, ठुलो कम्पनी खोज्छ, ठुलो होटलहरू खोज्छ, ठुल्ठुलो कम्पनीसँग उनीहरूले लिङ्क राखेर तपाईँहरूलाई त्यो कम्पनीबाट तपाईँहरूलाई डिमान्ड निकाल्छ। चाहे होटल होस् चाहे कम्पनी होस्, त्यो कम्पनीबाट तपाईँहरूलाई डिमान्ड निकाल्छ। डिमान्ड निकालिसकेपछि हो त्यही कम्पनीबाट तपाईँहरूको अफर लेटर पनि दिन्छ, त्यही कम्पनीबाट तपाईँहरूको वर्क पर्मिट पनि दिन्छ। तर सबै कामहरू भइसकेपछि अफर लेटर, वर्क पर्मिट अनि दिल्लीमा गएर भिसा सिसा लगाइसकेपछि तपाईँहरूको के हुन्छ भने तपाईँहरू जब यहाँ आउने टाइम हुन्छ, यहाँ आउने समय हुन्छ होइन, जब यहाँ आइसकेपछि तपाईँहरूको फ्लाइट भइसकेपछि जब यहाँ ल्यान्डिङ हुन्छ नि, रोमानियामा ल्यान्डिङ हो, ल्यान्डिङ भइसकेपछि तपाईँहरू सबै अब त्यो कम्पनीमा पर्दैन भन्न सकिँदैन। कुनै कुनै त अब त्यो कम्पनीमा, त्यो होटलमा कुन कुन कम्पनीबाट डिमान्ड निकालेको त्यो कम्पनीमा पनि पर्न सक्छ कुनै चाहिँ होइन। कुनै चाहिँ तपाईँको कस्तो गर्छ भने कम्तीमा पनि त्यो होटलमा 10 जनाको मात्रै डिमान्ड छ भने त्यो कम्पनीबाट चाहिँ उनीहरूले 40-50 जनाको डिमान्ड झारेको हुन्छ होइन। 40-50 जना त त्यो कम्पनीबाट, त्यो कम्पनीको नामबाट लिएर आयो तपाईँहरूलाई, तर त्यो कम्पनीले चाहेको छ जम्मा 10 जना मात्रै, तर त्यो कम्पनीको नामबाट त 50 जना लिएर आयो। हो, त्यो 50 जना मान्छे के गर्छ त? यहाँको एजेन्टले के गर्छ भन्दाखेरि एजेन्टले पहिल्यै काम खोजिसकेको हुन्छ तपाईँहरूको लागि, सानो सानो रेस्टुरेन्ट, सानो सानो फ्याक्ट्री, सानो सानो होटलहरू होइन, सानो सानो सुपर मार्केटहरू हो, त्यस्तोमा तपाईँहरूलाई यसरी छरपष्ट यस्तो तरिकाले कुन कुन काममा कति कति मान्छे चाहिएको छ हो, जब यहाँ ल्यान्डिङ भएर ल्यान्डिङ भइसकेपछि तपाईँहरूले त्यसरी सर्लक्क बाँडेर दिन्छ। त्यसलाई नै भन्छ सप्लाई कम्पनी साथीहरू। हो, तपाईँहरूले सोच्नु होला, मलाई सोधिराख्नु भएको छ सप्लाई कम्पनी कसरी थाहा पाउनु? सप्लाई कम्पनी मलाई पनि थाहा हुँदैन, तपाईँहरूलाई पनि थाहा हुँदैन, सिर्फ थाहा छ त एजेन्टलाई र मेन पावरलाई मात्रै थाहा छ। तर उनीहरूले सुरुमा त्यो कुरा गर्दैन, हामीलाई त्यो कुरा भन्दैन। हामीले अब कुन कम्पनी हो, कस्तो कम्पनी हो भन्यो भने त अब यही कम्पनी हो भन्नाले उनीहरूसँग प्रुफ उनीहरूले निकालिसक्यो, अफर लेटर पनि निकालेको हुन्छ होइन, वर्क पर्मिट पनि त्यही कम्पनीबाट निकालेको हुन्छ। हामीले कुन कम्पनी हो भनेर सोध्यो भने त्यही कम्पनी हो भन्छ। जब यहाँ आइसकेपछि पो उनीहरूले त्यस्तो त्यस्तो कामहरू गर्छ, नत्र त अब सुरुमै अब सप्लाई कम्पनी हो भन्यो भने अब त्यो हामी अब नआउन पनि सक्छ होइन, क्यान्सल गर्नु पनि सक्छ। हो, त्यही भएर उनीहरूले नेपालमा भन्दैन। जबसम्म तपाईँहरूको भिसा लाग्दैन, जबसम्म फ्लाइट हुँदैन, जबसम्म तपाईँहरू यहाँ रोमानियामा ल्यान्डिङ हुँदैन तबसम्म उनीहरूले भन्दैन। त्यही भएर जब तपाईँहरू यहाँ ल्यान्डिङ भइसकेपछि तपाईँहरूले मजाले जहाँ जहाँ काम एजेन्टले खोजेर रेडी पारेर राखेको छ त्यो त्यो काममा पुऱ्याएपछि हो यो चाहिँ सप्लाई कम्पनीमा परेछ हामी भन्ने चाहिँ तपाईँहरूले सिधै बुझ्नुपर्छ क्या। त्यो कम्पनीमा जुन कम्पनीबाट अफर लेटर वर्क पर्मिट निकालेको त्यो कम्पनीमा पनि पर्न सक्छ मान्छेहरू, नपर्ने होइन। त्यो कम्पनीबाट चाहिँ 10 जनाको डिमान्ड छ भने 50 जनाको निकालेपछि त्यो कम्पनीले सबै मान्छे राख्दैन। नराखेपछि त एजेन्टले त यताउति काम खोजेर अर्को काममा दिनु पर्यो। एजेन्टले त जति काम खोजेर डिमान्ड झार्यो, जति काम खोजेर डिमान्ड खोज्यो उति चाहिँ उसलाई त्यसको पाउने हो। हो, त्यही भएर उनीहरूले ठुलो कम्पनीसँग, ठुलो कम्पनी खोजेर ठुलो कम्पनीसँग लिङ्क गरेर उनीहरूले 10 जनाको ठाउँमा 50 जना ल्याउँछ। 50 जना ल्याइसकेपछि यहाँ आइसकेपछि सबैजनालाई बाँडेर दिन्छ। हामी ल्याएको बापत अनि जुन हाम्रो साहु छ, हामी काम गर्ने साहु, त्योबाट चाहिँ उसले यस्तो रोकडा लिन्छ। त्यसलाई भन्छ साथीहरू सप्लाई कम्पनी। सुरुमै सप्लाई कम्पनी भन्ने कुरो चाहिँ तपाईँहरूले मलाई सोधिराख्ने मात्रै हो होइन, मलाई पनि थाहा हुँदैन र तपाईँहरूले पनि थाहा हुँदैन, कसैले थाहा हुँदैन साथीहरू। त्यही छ सप्लाई कम्पनी भनेको चाहिँ त्यही हो। अनि यहाँ अहिले प्रायः जस्तो मान्छेहरू सप्लाई कम्पनीमा मात्रै परिरहेछ, किनकि मैले अघि नै भनिहालेँ नि, सानो सानो कम्पनीहरूले हामीलाई हायर गर्न सक्दैन। एउटा ठुलो कम्पनी मार्फत लिएर आइसकेपछि उनीहरूले सबै सप्लाई गरिदिन्छ। हो, त्यस्तो हो साथीहरू। किन मान्छेहरू त्यसरी सप्लाईमा परिन्छ भने यहाँको मान्छेहरू सबै अर्को युरोप कन्ट्रीमा जाने, धेरै स्यालेरी कमाउने, हामी यहाँ काम गर्ने मान्छे नभएपछि हामीलाई लिएर आउनु पर्यो होइन, हामी त्यो थोरै स्यालेरीमा हामीलाई हो। त्यही भएर यहाँको मान्छे जति अर्को युरोप कन्ट्रीमा कमाउन गयो, हामी नेपालको मान्छे यहाँ आइयो हामीले यहाँ पैसा कमाउनलाई हो। त्यही छ साथीहरू, हामीलाई त अब जति थोरै स्यालेरी दिए पनि अब यहाँ आइसकेपछि काम गर्नै पर्यो, काम गर्नुपर्छ भन्ने सोच हुन्छ होइन। त्यही भएर उनीहरूले धेरै मान्छे धेरै नेपाली लिएर छरपष्ट सप्लाई गर्नुको कारण यो हो साथीहरू। तपाईँहरू पनि त्यही छ, मलाई लाग्छ तपाईँहरू पनि अहिले धेरैजना नेपालीहरू त्यसरी नै सप्लाईमा परिराख्नु भएको छ। अब सबैलाई त अब सबै सप्लाईमा पर्छ भन्ने त छैन, कुनै त कम्पनीमा पनि पर्छ, त्यो जुन कम्पनीमा एप्लाई गरेको त्यसमा पनि पर्छ, सबै भन्न खोजेको होइन मैले होइन। फेरि यहाँ एजेन्ट पनि तपाईँको धेरै धेरै मान्छेहरू एजेन्ट छ है, त्यो एजेन्ट सम्बन्ध पनि हुन्छ होइन। कुनै एजेन्टले चाहिँ जुन कम्पनीमा मान्छे जाएको त्यो कम्पनीमा मात्रै ल्याउँछ कुनै एजेन्टले होइन। कुनै एजेन्टले चाहिँ त्यो मैले अघि भने जस्तो अब एकजनाको 10जनाको डिमान्ड भएको ठाउँमा 50जना ल्याएर त्यसरी कामहरू दिन्छ, खोजेर दिन्छ। त्यस्तो त्यस्तो एजेन्टहरू हुन्छ क्या। एजेन्ट पनि थरी थरीको हुन्छ क्या, राम्रो एजेन्ट नराम्रो एजेन्ट, कुनै पैसा मात्रै खोज्ने एजेन्ट, कुनै अब पैसा बिना नि काम गरिदिने एजेन्ट, त्यस्तो हुन्छ। यहाँ अनेक थरीको एजेन्टहरू हुन्छ। त्यही छ, तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ होइन, सप्लाई कम्पनी भनेको चाहिँ त्यसरी थाहा हुन्छ होइन। सुरुमा हामीले थाहा हुँदैन, जब तपाईँहरू यहाँ आइपुग्छ त्यतिखेर मात्रै थाहा हुन्छ। हामीलाई त जहाँ गए पनि जे गरे पनि सप्लाईमा परे पनि नपरे पनि होइन, तर यहाँ आइसकेपछि काम चाहिँ पाउनु पर्यो, काम अनुसारको दाम पनि पाउनु पर्यो, अनि सेवा सुविधाहरू राम्रो पाउनु पर्यो, टिआरसी कार्डहरू बनाइदिनु पर्यो। त्यो मात्रै हो हामीलाई चाहिने भनेको होइन। चाहे सप्लाई होस् चाहे कम्पनी होस्, त्यो हामीलाई मतलब हुँदैन होइन। तर यहाँ आइसकेपछि काम दाम यहाँ पाउने फेसिलिटी सुविधाहरू चाहिँ पाउनु पर्यो, त्यही मात्रै लाग्छ मलाई चाहिँ होइन। अब कति साथीहरूले भन्छ फेरि सप्लाई कम्पनीमा पऱ्यो भने थोरै स्यालेरी पाउँछ अरे भन्ने कुराहरू छ, त्यो चाहिँ होइन साथीहरू। त्यो सप्लाई कम्पनीमा परेर थोरै स्यालेरी पाउने अनि डाइरेक्ट कम्पनीमा परेर धेरै स्यालेरी कमाउने त्यस्तो हुँदैन। जुन कम्पनीमा र सप्लाईमा परे पनि कम्पनीमा परे पनि तपाईँहरूको स्यालेरी पाउने भनेको त्यही हो। एजेन्ट हेरी हेरी हुन्छ, एजेन्टले अब कति तोकेको छ स्यालेरी त्यही हिसाबले हुन्छ। अनि तपाईँहरू पनि नेपालदेखि कति बेसिक स्यालेरीहरू पनि तोकेर आउनु भएको छ, त्यो हिसाबले हुन्छ साथीहरू है। त्यस्तै छ स्यालेरीहरू सप्लाईमा पर्नु र कम्पनीमा पर्नु भनेको धेरै थोरै स्यालेरी पाउँछ भन्ने हुँदैन, त्यो कम्पनी हेरी हेरी हुन्छ। कुनै त सप्लाईमा पर्नेहरूले धेरै कमाइरहेको हुन्छ, कम्पनीमा पर्ने भन्नाले पनि त्यो आफ्नो कम्पनीको आफ्नो रुल्स छ। यहाँ सबै कम्पनीको एउटै रुल्स हुँदैन, यहाँ आफ्नो मन लाग्दो छ साथीहरू, आफ्नो मन लाग्दो गरिरहेको छ यहाँ रुल्सहरू है। कुनै त अब सानो होटेलहरू सानो रेस्टुरेन्टहरूले नि 3500 4000 स्यालेरीहरू दिइरहेको हुन्छ। अब कुनै कुनै अब ठुलो कम्पनीहरूले पनि 2400-2500 स्यालेरीहरू दिइरहेको हुन्छ र त्यस्तो त्यस्तो हुन्छ क्या। ए अब तपाईँहरूको भाग्यमा होइन कुन कम्पनी चाहिँ पर्छ, त्यो कम्पनीले अब कति स्यालेरी दिन्छ भन्ने कुरो हो। तैपनि तपाईँहरू नेपालबाट आउनुभन्दा पहिल्यै आफ्नो स्यालेरी अनि ड्युटी our अनि खाने बस्ने सुविधाहरू के छ अनि मेन कुरो टिआरसी बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ एकदम फिक्स गरेर आउनु होला साथीहरू, त्यही भन्न चाहे। आजलाई यति नै गरौँ होला साथीहरू। अझै पनि मैले यहाँ भन्न छुटेको कुराहरू छ भने कमेन्ट गर्नु होला। मैले भनेको छु तपाईँहरूलाई जति जति तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन, त्यति कमेन्टको आधारमा तपाईँहरूको भिडियो बनाउने छु। त्यही छ साथीहरू, कमेन्ट चाहिँ गर्दै गर्नु होला, तपाईँहरूको कमेन्टको आधारमा भिडियो आउँछ। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा है। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है। Bye bye.